नमस्कार, हजुरहरूलाई असोज 20 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। भारत र चीनसँगको सम्बन्धलाई बराबर प्राथमिकता दिनुपर्छ, नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकीसँगको सम्बन्धलाई बराबर प्राथमिकता दिनुपर्ने बताएका छन्। नेपाललाई समृद्ध बनाउन भारत र चीन दुवै मुलुकसँगको सम्बन्धलाई समानतामा आधारित भएर अगाडि बढाउनु पर्ने उनले बताए। अखिल क्रान्तिकारीको स्थगित सम्मेलन 23 र 24 मङ्सिरमा हुने। नेकपा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको स्थगित भएको 23औं राष्ट्रिय सम्मेलन 23 र 24 मङ्सिरमा हुने भएको छ। शनिबार बसेको अध्यक्ष मण्डलको बैठकले 16 असोजमा स्थगित भएको अधिवेशन 23 र 24 मङ्सिरमा गर्ने निर्णय गरेको हो। विवाद प्रभावित पहिचान भएको 3 दिनभित्रै अस्थायी आवास बनाउन रकम निकासा हुन्छ, गृहमन्त्री। गृहमन्त्री रमेश लेखकले मनुष्यजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहहरूलाई आग्रह गरेका छन्। शनिबार मन्त्रालयमा त्यस दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडिसकेपछि बोल्दै गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने बताए। बागमतीका मन्त्रीहरूद्वारा 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने घोषणा। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने भएको छ। हेटौडामा शनिबार उपलब्ध मन्त्रीहरूको छलफल विपद प्रभावित नागरिकहरूका लागि 15 दिनको तलब प्रदेश विपद कोषमा जम्मा गर्ने निर्णय गरेको हो। प्रभावितलाई तत्काल राहत वितरण गर्नुपर्छ, स्वास्थ्य मन्त्री पौडेल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गत साता वर्षाले निम्ताएको विपदबाट प्रभावितलाई तत्काल राहत वितरणलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। मन्त्री पौडेलले शनिबार काभ्रेको पनौती नगरपालिका 12 स्थित रोसीका स्थलगत अनुगमन गर्दै बाढी र पहिरोले यस क्षेत्रका निकै प्रभाव पारेको र प्रभावितलाई चाँडोभन्दा चाँडो राहत वितरणको व्यवस्था गर्न आवश्यक भएको बताए। ललितपुरलाई हराउँदै कर्णालीले जित्यो वुमेन्स भलिबल लिगको उपाधि। एभरेस्ट वुमेन्स भलिबल लिगको उपाधि कर्णालीले जितेको छ। शनिबार भएको फाइनल खेलमा कर्णालीले ललितपुरलाई 3-2 को सेटमा हराउँदै उपाधि सहित रुपैयाँ पायो। त्रिपुरेश्वर स्थित भलिबल कभर हलमा भएको खेलमा कर्णालीले पहिलो, दोस्रो र पाँचौं सेट जितेको छ। पहिलो सेट 25 र 25-17 आफ्नो पक्षमा पारेको कर्णालीले दोस्रो सेट 25-20 जित्यो। संघले अधिकार नदिँदा प्रदेशका काम प्रभावित। कर्णाली प्रदेश सरकारले 2076 मङ्सिर 23मा वीरेन्द्रनगर 7मा एकीकृत प्रशासनिक भवन बनाउने निर्णय गर्यो। प्रदेश सरकारका सबै मन्त्रालय एक छातामुनि बनाउने उद्देश्यका साथ भवनका डिपिआर बनाएर वर्षेनी बजेट विनियोजन हुँदै आए पनि अहिलेसम्म सुरु हुन सकेको छैन। संघीय सरकारले प्रदेशलाई जग्गाको भोगाधिकार नदिँदा भवन निर्माण सुरु हुन नसकेको हो। लमजुङ जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटना। काठमाडौँबाट लमजुङ जाँदै गरेको हाइलक्स गाडी आज बिहान नुवाकोटको काफल डाँडामा दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएको प्रहरीले जनाएको छ। बाढी प्रभावित काभ्रेका 3 स्थानीय तहलाई काठमाडौँ महानगरले 20-20 लाख रुपैयाँ दिने। काठमाडौँ महानगरपालिकाले काभ्रे पलाञ्चोक जिल्लाका बाढी प्रभावित 3वटा स्थानीय तहहरूलाई आर्थिक सहयोग गरेको छ। महानगरले बाढीजन्य विपदबाट पुगेको क्षति पुनर्स्थापना तथा सङ्कट व्यवस्थापन गर्न राहतका लागि पनौती नगरपालिका, रोसी गाउँपालिका र बेथानचोक गाउँपालिकालाई 20-20 लाख रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको। यी हुन् विपद सङ्कटग्रस्त क्षेत्र घोषित 41 स्थानीय तह। सरकारले बाढी पहिरो प्रभावित 12 जिल्लाका 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले बाढी पहिरोबाट बढी प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो।
दक्षिणकाली नगरपालिकाले ललितपुरमा पठायो खानेपानी। दक्षिणकाली नगरपालिकाले आफ्नो क्षेत्राधिकारमा रहेका मुहानबाट ललितपुर जिल्लाका अन्य स्थानीय तहमा खानेपानी पठाएको छ। खानेपानी मन्त्री प्रदीप यादव शनिबार दक्षिणकाली नगरपालिका पुगेर त्यहाँका मुहानबाट पानी जिल्लाको अन्य क्षेत्रमा पठाउनका लागि सहयोग गर्न जनप्रतिनिधि र स्थानीयहरूलाई आग्रह गरेका थिए। अबका निर्वाचनमा माओवादी केन्द्र एक्लै लड्छ, अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबका निर्वाचनमा पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले यस्तो बताएका हुन्। विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उनको भनाइ छ। अध्यक्ष दाहालले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताए। त्रिशुलीको बाढीले तनहुँ र चितवन जोड्ने झोलुङ्गे पुल जोखिममा। गत असोज 11 र 12 गतेको अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीमा आएको बाढीले तनहुँको आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउनेको झोलुङ्गे पुल जोखिममा परेको हो। हेटौँडाबाट 8 किलो सुनसहित दुईजना भारतीय नागरिक पक्राउ। हेटौँडाबाट 8 किलो 243 ग्राम 970 मिलिग्राम सुनसहित दुईजना भारतीय पक्राउ परेका छन्। आज शनिबार बिहान 3 बजेको समयमा विशेष सूचनाको आधारमा प्रहरीले हेटौँडा उपमहानगरपालिका 15 राटो माटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा पथलैयाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश स्कुटरलाई जाँच गर्दा सुन फेला परेको थियो।